5 मिनट, 5 मिनट। पढ त, यो के हो? 5 मिनट। तँलाई कस्तो खतरा के को मासु होला है? खाइरहेछ यार, आफै खाँदै भनेर, खाँदै भनेर। त्यस्तो चटपटे देख्दा त मलाई कस्तो थुप्रियो।
नखाऊ, खानु हुँदैन, नखाऊ, खानु हुँदैन उसलाई।
आज पनि बजार लाग्दो रहेछ त यहाँ त। हाम्रो घर नजिकै चाहिँ एकदम खतरा बजार लागिरहेको छ। स्कुल छिटो आएको होइन, अनि पुरा खाजा खाँदैछन् यहाँ। हेलो हेलो, आज चाहिँ होइन, तर म चाहिँ कहाँ गएर आउँदैछु, बाटो चोरो होइन। हेलो हेलो, सेवारो, नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आरामको साथका साथ चाहिँ आजको भिडियो पनि फेरि सुरुवात गरिसकेको छु साथीहरू। अनि म चाहिँ आज बाहिर निस्किरहेको छु। प्रायः चाहिँ म बाहिर निस्किँदा मात्रै नै भिडियो बनाउँछु होइन, घरमा बस्दा के बनाउने भनेर अल्छी लाग्छ कि, अनि त्यही भएर अनि म चाहिँ अल्छी लागेर बसिरहेको थिएँ। अब साथीले फेरि उता कता रे साथीकोमा सामान लिन जान छ अरे, अनि जाम भनेर चाहिँ जान मन थिएन है, अल्छी लागेको थियो। अनि अब काम छ भन्दाखेरि पनि जाम भन्यो क्या। अब खासै फेरि मलाई चाहिँ नो भन्ने चाहिँ अलिकति मेरो बानी नभएको कारणले गर्दाखेरि अनि म चाहिँ निस्केर हिँडेँ। साथीले चाहिँ त्यहाँ पर्खिरहेको छ स्कुलदेखि आएर। अनि म चाहिँ अब जाँदैछु साथीहरू होइन। अनि म चाहिँ तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने एउटा अद्भुत कुरा, मलाई थाहै नभएको कुरा भन्दा नि अघि एकचोटि आउन चाहिँ आएको थिएँ होइन। अनि एकदम ठुलो बजार लागिरहेको छ, ल हेर्नुहोस् त यहाँ एकदम ठुलो बजार लाग्छ। आज भित्रको स्टाफहरू सब बाहिर निस्केर बसिरहेको रहेछ। खतरा बजार लागिरहेछ है। तर अब मसँग चाहिँ टाइम छैन नि त। अनि म चाहिँ अघि पनि आएको थिएँ त्यहाँ, साथी काममा जाँदाखेरि चाहिँ भिडियो बनाएर पठाएको थियो, अनि एकचोटि आएको थिएँ कि। अनि यो बजार चाहिँ 4 बजीदेखि रातिको 8 बजीसम्म लाग्दो रहेछ। अब हामी त्यहाँ पुगेर फर्केर आएर पनि यहाँ हुन्छ होला सायद। म रातिको भिडियो देखाउनेवाला छु, अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि त्यही हो साथीहरू, जिन्दगी यसै चलिरहेछ। अब म चाहिँ कस्तो भने हप्तामा 3 दिन काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै फ्री भयो क्या। अनि एउटाले नि जाम्न, अर्कोले नि जाम्न भन्छ। अब साथीहरू फेरि मलाई नो भन्न आउँदैन कि, अब नो भन्न चाहिँ सिक्नुपर्छ भन्छ मान्छेले, तर पनि अब हुने कुरामा चाहिँ र गर्न सक्ने कुरामा चाहिँ यस नै हो खासै नो भन्न। अब मान्छे त हुन्छ नि त, कोही कोही त अब त्यहाँ जाऊँ यहाँ गरौँ भन्दाखेरि पनि सम्भव हुने कुरा नो भन्छ नि त। सो म चाहिँ त्यस्तो भन्न सक्दिनँ कि। अनि अब गलतहरू कुरा हो भने चाहिँ म सिधै नो नै भन्छु, तर पनि त्यही हो। अनि म जाँदैछु, भिडियो हेर्दै गर्नु होला। जहिले डुल्ने तिमी यस्तैमा होइन त, मेकअप सामानमा झुल्यो, त्यतिखेर हेऱ्यो।
त्यही हो मेरो मेन।
लिपस्टिक।
त्यही लिपस्टिक।
हेर्ने नै त्यही हो क्या अब छोरी मान्छेहरूको लागि त, मेकअपको सामान हेऱ्यो बस्यो, त्यही त हो। तर महँगो महँगो छ यार यहाँतिर त। ब्रान्डेड अरे नि त, ब्रान्डेड साथीहरू, ब्रान्डेड। त्यही भएर कहिले किनेर पनि किन्न सकिँदैन क्या, सकेको बेला सबै सकिन्छ फेरि है। मसँग त अहिले किन्ने पैसा नै छैन भन्ने पर्दाखेरि के गर्नु र, गाह्रो पो छ त। मलाई हिजो एचएममा होइन कस्तो राम्रो त्यो एउटा चिम्टी मन परेको थियो है, मेरो आमा र बहिनीलाई पठाइदिनु पऱ्यो भनेको त लास्टमा त अलिक महँगो नै रहेछ होइन। अनि पैसा नभएर मैले किनिनँ। गरिब हुँदाको फाइदाहरू त्यस्तो छ। अनि हामी चाहिँ कावासाकी पुगिसकेको छौँ है। जहिले उसले चाहिँ यस्तै मात्रै हो नि त।
रेभलनको राम्रो रहेछ।
के फाउन्डेसन?
म त उयो होला पाउडर भएको।
मैले नि एउटा फाउन्डेसन चाहिँ किन्नुपर्ने छ कि, तर कुन किन्ने भन्ने कुरा चाहिँ खासै थाहै छैन। जुन नेपालबाट ल्याएको थिएँ त्यही मात्रै हो, त्यही पनि खासै लाउँदिनँ म फाउन्डेसन त्यति धेरै।
खै फाउन्डेसन?
यो हो, यो यहाँ त टेस्टर। कस्तो राम्रो राम्रो ठाउँ पो आयो त हौ होइन। हामी चाहिँ पहिला पनि आउँदाखेरि दुईचोटि हराएको हो। अब
के के लान्छ ट्रेन कुदिसक्यो, हामी
तिमीले आज नि निकाल्दैनौ होला है।
अनि हाम्रो रात
दिदीले आज नै हरायो यार।
बाटो भुल्दैछु साथी।
यता होला, यता। यो बाटो
छिर्ने ठाउँमा उयोहरू थियो क्या, यस्तो पेज छैन नि त।
यो ढोका नै अर्कै जस्तो लाग्छ मलाई। हामी चाहिँ यहाँ आउँदा जहिले हराउँछौँ, यहाँ तिनचोटि भइसक्यो, अब आज नि।
रमाइलो हेर न, ग्रुप बसेर।
बालबच्चाहरू कस्तो मजाले खायो है।
केकीदेखि निस्केर यता आउने बाटो नि।
सिधा आउने हो त। यहाँ छिर्ने हेर्नु, यहाँ आउँछ छिर्ने।
ए छ्या, बाटो चाहिँ डेन्जर छ यार है, चौबाटो। अहिले त गाडीहरू पनि आउँदैन र भिडियो गरेको बेला त हौ। सब ठाउँमा बन्द छ नि त, त्यही भएर होला। ए आफूले अचार हालेर रहेछ त अहिले यो खाउँ न, निकाल त,
अचार देवारै भयो न।
खोल त।
के अमिलदेखि चाहिँ खानु भने के थाहा।
अस्ति अचार टन्नै बनाएको थिएँ, अनि उता
मिठो बनाएको छ मुलाको अचार यसको। भाइले बनाएको हो, आफै हो, आफै हो।
बहिनीले हो।
अहिले चाहिँ काममा गरी गरिरहेको देखेको हुन्छ, त्यहाँ शक्तिसँग बोल्छ नि त। हामी त्यहाँ कामकै काममा आउँछ र शक्ति के छ, शक्ति
शक्तिसँगै बस्छ होइन?
यो भिडियो आफूले देख्यो भने
छोड्ने अरे हौ, फोहोर नफोर भन्ने। अनि थुक्क त्यस्तोसँग शक्ति के बसेको, तिमीलाई घिन लाग्दैन भन्थ्यो त मैले शक्तिलाई। घिन होइन बिनु भन्छ भने खाना त फाल्टो फाल्टै खान्थ्यौँ, त्यही पनि मलाई त त्यसलाई अझ त साथी भयो भने वाक्क लाग्छ गरे क्या। मलाई त हाँसेदेखि वाक्क। कसरी
लास्टै फोहोर। चाहिँ चटपटे सुरुवात भइरहेछ,
साँच्चीकै देखायो।
चटपटे खानु लागेको हौ रे स्याम्पूले आज हामीलाई चटपटे पार्टी दिने रे हौ। साँच्चै चटपटे नखाएको धेरै भएको थियो क्या
म त जहिले
यो हाम्रो बिल्डिङमा
हो, हामीले चटपटे नखाएको धेरै भएको थियो। आज याम्फूकोमा आएर हामी चटपटे खान पायौँ, एकदम खुसी।
हिजो खायौँ उयोमा सियामा।
ओइ अस्ति मैले दिएको फुल हो क्या यो?
सिया
हो त।
ठुलो भएछ।
यी अस्ति मैले बर्थडेमा दिएको फुल त यस्तो राम्रो राम्रो भएछ ला। ए खै यो पनि हो?
ला ला भन्छ फेरि।
ओइ लु कस्तो राम्रो भएछ त।
खाँदै फेरि
यो अर्को कस्तो थियो है? ए यो पनि यस्तो भएछ।
मैले 3 स्टेप सारेको हो नि।
आमा
राम्रो देखेछ।
कस्तो राम्रो देखिया छ है। मलाई पनि यस्तरी राख्न मन छ यार, के गर्नु।
तिमीहरू पनि कोठै छैन त्यस्तोमा कहाँ राख्नु?
पछि त्यस हाम्रो कोठा त त्यो कुरा नगर, हाम्रो त कोठै होइन हो कि के हो मलाई थाहै छैन।
सुत्ने कोठामा नराख्नु अरे फेरि।
जापानमा त यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ क्या।
हल्लिँदा राख्नु।
हाम्रो घरमा चाहिँ यस्तो यो ड्रर छैन त, यहाँ त यति ठुल्ठुलो ड्रर छ, यहाँ चाहिँ सबै कुरा राख्न मिल्छ।
त्यसो भने घप्पै नास्ता भइहाल्छ, केही देखिँदैन नि त।
अनि हाम्रो कोठामा चाहिँ यस्तो पुरै त्यो ऊ मात्रै छ, केही पनि छैन। त्यही भएर हाम्रो कोठा लास्टै नराम्रो छ। 1.5 वर्ष काम मात्रै गर्नुपर्छ।
1.5 वर्ष अरे।
अँ अब 1.5 वर्ष बस्नु पर्यो।
उयो
कस्तो चटपटे देख्दा त मलाई कस्तो थुप्रियो।
नखाऊ खानु हुँदैन, नखाऊ खानु हुँदैन, उसलाई नदिए थुक्ने ल।
ऊ त झारले हो। यो अस्ति पाहुनाहरूले क्या यो चाउचाउ यत्रो ल्याइदिएको 10 जनालाई यहाँ हुन्छ नि चटपटे त।
कस्तो खानु मन लाग्छ क्या।
आफूलाई फेरि छेरपाटे आइहाल्छ बिहान बिहान।
मैले हिजो अस्ति होइन उता घरबाट मेरो छोराले खाएको त्यो चटपटे भिडियो बनाएर देखाएको त कस्तो खानु मन लागेको थियो त्यो राति। खानु पाइयो।
पार्टी गरेर ए उयो ग्रुप मिलेर
उयो लप्सी गर्ने बोलाउँदै थियो, म त कहाँ जानु।
धेरै दिन पछिको भेटघाट हो हाम्रो चाहिँ होइन। 10,000को मिक्सर कस्तो राम्रो रहेछ यार।
म त साँच्ची उयोमा पस्छु भनेको आज।
मैले घर जाँदा चाहिँ लगेर जानु पऱ्यो 10,000को मिक्सर, कस्तो दामी छ।
ए जिउतिर एकछिन पस्छु भनेको थिएँ त, बिर्सिहालेँ।
फल्यो प्याज स्टोर चाहिँ एकदम खतरा छ याम्फूको।
त्यहाँ यहाँ
भोलि उयोको बर्थडे छ हौ, छ्या के दिनु साथीको?
के रुँदै गए
त्यो उयोको भोलि बर्थडे
ओइ बिनु, के आँखा चिमचिम गरे?
होइन, यो मलाई कस्तो निन्द्रा लाग्यो।
के भयो अरे?
बिनु आँखा चिमचिम गरिरहेछ हौ। अब
के भयो, निन्द्रा लाग्यो? सुत्ने भए सुत्नु है।
के भइरहेछ? ओइ फेरि पकाएको यस्तो 2 PM।
त्यो खाऊ अब, अरू केही नखाऊ।
आमा मार्ने भयो त हौ नि।
बिनु सुकुटी खाने?
ए सुकुटी बनाउने आम्फोमा सस थुक्क यो सस
भर्खर चटपटे खाएको अनि फेरि
त्यो तल फ्रिज खोलेर
नबना भनेको थिएँ।
2 PM रे।
सुकुटी निकाल्नु त बाहिर।
ओके म चार्ज लाउँछु।
कहाँनिर छ सुकुटी? के हो ऊको सुकुटी हो याम्फू?
भेजको सुकुटी हो क्या, आम्फो सुपाला खाँदा त्यो
ऊको हौ यो के भन्छ खसीको होइन? याम्फूकोमा त जहिले खसीको सुकुटी हुन्छ यार। यो खसीको सुकुटी एकदम खतरा छ यार। त्यसै त्यसै कस्तो गाडा माया बसेको धुँदा। ओए तिम्रो पल्लो घरको कोठाहरूले मार्छ होला है बुढो आएर फेरि नि। ओए पल्लो घरको बुढा आएर कराउँदैन
अस्ति चाहिँ हल्ला भयो भनेर पेपर पठाएको थियो, कसले हो तर थाहा भएन।
के हल्ला गरेको आएर भन्यो भने त गाह्रो पो छ त हौ। जापानमा त के हुन्छ भने ल हल्ला गऱ्यो भने पनि त्यहाँ गएर यहाँको हल्ला गऱ्यो भनेर लगाइहाल्छ क्या।
प्रायः नेपालीहरू छ, तर त्यो बाजे मात्रै हो एउटा।
अनि
त्यो मैले धुएको यतै
अब चाहिँ एकदम खतरा चलिरहेछ है हाम्रो यहाँ। के भयो है
पार्टी। ओए यसले पुग्छ?
अहिले तिज आउनु लागेको छ नि, तिज आउनु लागेको छ है।
पुग्छ नै नल्याउनु। भोलि कि पर्सि अरे हौ दरमानी
पर्सि हो नि, व्रत नबस्ने
तिजको के भन्छ त्यसलाई?
दर है, व्रत नबस्ने।
दर व्रत। जिन्दगीमा व्रत बसेको छुइनँ म अहिलेसम्म।
व्रत बस्नु पर्यो त, बुढा छ।
म बस्दिनँ नि फेरि अहिले।
ए, ऊ चाहिँ बस्दैन। अनि बुढा चाहिँ त्यो बस्यो भने हुने त्यस्तो चाहिँ खै मलाई लाग्दैन। अब म त खै के हो, म त अर्कै खालको मान्छे।
बुवा आउँछ अहिले।
शुभ दिदी है।
ओइ मे, मलाई धेरै भयो यार यो।
भात खाएको क्या म अघि।
राम्रो धेर हुन्छ अरे।
मलाई चाहिँ अन्डा अरे, अन्डा। उनीहरू दुईजना के अरे भाइ?
अनि यो चाहिँ किन खाने?
यो चाहिँ सुकुटी हो, खसीको सुकुटी।
यो खसीको सुकुटी हो।
यो चाहिँ एकदम डेन्जर लाग्यो यार मलाई, अहिलेसम्म नदेखेको स्टाइलिस।
खै त्यो हाली हो। हामी यस्तै खान्थ्यौँ यार
ससेजको तरिका यही त हो नि।
हो, ससेज त मैले त
ससेज। टुक्रा टुक्रा बनाएर खाँदो रहेछ हौ प्रायः।
मासु र ससेज छ।
लु फेरि खायो है। हामी त चटपटे पनि खायौँ, अब फेरि खान्छौँ।
पिरो खाने अब फेरि। ल है साथीहरू, दसैँ ह्याप्पी तिजको ह्याप्पी बर्थडे भन न।
यही खाने।
लु याम्पु, म यति धेरै सक्दिनँ।
पिरो ओ बिनु दिदी, म त नखाने।
ओइ शिवला,
अबि कति धेरै पिरो।
अघि भात खाएको म।
अनि म त पेट पोल्न मर्छु त। तिजको ह्याप्पी बर्थडे भन न भन्छु।
ए, यो 2 PM त मैले फर्स्ट टाइम हो खाएको। अबि
तिजको ह्याप्पी बर्थडे भन न भन्छु त्यहाँ।
2 PM होइन अहिले।
सबैजनालाई तिजको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे हौ, ह्याप्पी बर्थडे क्या तिजको।
हँ, तिजको ह्याप्पी बर्थडे हेरेर यिनीहरूले सिकेको तिजको ह्याप्पी बर्थडे टु you सबैजनालाई।
लाम
हाम्रो तिजै होला।
पुगो।
लो साथीहरू,
यस्तो देखाउ न, उयो ब्रान्ड देखाउ न।
हाम्रो ब्याग चाहिँ पर्स चाहिँ एउटै रहेछ तिनजनाको।
हाम्रो एउटै ब्रान्ड।
यो चाहिँ कुन ब्रान्डको अरे?
ब्रान्ड हो नि फेरि यो त।
भेट भएर है।
ब्रान्ड नभए माखा लाग्छ।
डाइसे ब्रान्डको हो।
यो चाहिँ खतरा हो।
यो चाहिँ मेरो हो।
तर नाम अर्कै लेखेको छ।
सबै एउटै खालको रहेछ तिनैजनाको।
यो चाहिँ हाम्रो अलिक इङ्ग्लिस चाहिँ के छ भनेर
यो तिनजना तिनवटाको होला। कसको चाहिँ राम्रो रहेछ लु भनौँ त?
बिक्री।
मेरै राम्रो होला हौ।
मेरो एक्स्ट्रा।
मेरो त अनि स्मार्ट कलर।
सबैलाई आफ्नो राम्रो लाग्छ।
यो स्मार्ट कलर हो कि ग्रे कलर?
ए, ब्ल्याक कलर हो क्या? ब्ल्याक नै दामी देखाएको छ है म चाहिँ तर।
तर
हेलो हेलो, आज चाहिँ होइन, तर म चाहिँ कहाँ गएर आउँदैछु भने साकुरा गेचु गएर पनि फर्किरहेको छु साथीहरू होइन। अनि म स्कुल जाँदैछु। अनि आज चाहिँ मेरो चाहिँ सामान पुर्याउनु थियो, अनि बिहान बिहान उठेर सामान पुर्याएर आइसकेको छु फेरि। ए केटी त कति ढिलो आएको हौ? बाटो कहाँ हो बाटो? बाटो हेर त। यता हो बाटो। अब यो चाहिँ धेरै तल मुनि भएको भएर बाटो कहाँ हो कहाँ हो, अञ्जनाले हेर्छ बाटो। यतै हो क्या? किन आएको सेन्से सेन्से क्या सेन्से। अँ, हाई गर्दो रहेछ मलाई ला को हो भन्छु क्या। हामी चाहिँ आज स्कुल छिटो आएको होइन, अनि पुरा खाजा खाँदैछौँ यहाँनिर। ब्रेकफास्ट चलिरहेछ। मैले चाहिँ मकै खाएको। अहिले चाहिँ हामी सामान उता पुर्याएर आएको नि त, अनि त्यहीबाट छिटो छिटो उठेर गएको थियौँ। अनि आउँदाखेरि अलिक छिटै भयो, अनि खाजा खानु भ्यायो। अनि हामी चाहिँ खाजा खाँदैछौँ। अनि मलाई सबैभन्दा मनपर्ने चाहिँ यो पपकर्न हो, मकै। अनि सरी बसेर खाइरहेको छौँ यस्तो ठाउँमा। हामी चाहिँ पहिला पहिला त अर्को स्कुलमा चाहिँ हामी चाहिँ घर त्यो क्लासभित्र खान पाउँथ्यौँ नि त। अनि अहिले चाहिँ हामी चाहिँ क्लासभित्र खान पाउँदैन क्या, यस्तो केही पनि लान पाउँदैन। लान चाहिँ पाउँछ, खान पाउँदैन, बाहिर निस्केर खानुपर्छ। अनि पिउने पानी मात्रै पिउन पाउँछ क्या त्यहाँभित्र चाहिँ। अनि त्यही भएर हामी चाहिँ यो बाहिर खाएर जानुपर्ने हुन्छ। अनि त्यहाँ यसरी खाइरहेछ। त्यही हो साथीहरू, स्कुल पछि अर्को अर्को नियम हुन्छ, अनि फरक फरक नियम, फरक फरक।
पनि पाउँदो रहेछ
आज पनि बजार लाग्दो रहेछ त यहाँ त।
अझ सुरु भएन कि स्टलहरू राखेको छ होला नि
हाम्रो घर नजिकै चाहिँ एकदम खतरा बजार लागिरहेको छ साथीहरू होइन।
है।
यो चाहिँ के मार्केट भन्छ यसलाई?
अब भन न तिमी बजार भन, हाट बजार।
यो यसलाई हाट बजार हो क्या, हाट बजार पोलेको हो, तर हाम्रो पाकेको छैन है।
मकै पोलेको मकै। अँ हो, हाम्रोतिर त अब मकै पाकेर पनि सकिसक्यो।
यसलाई चाहिँ यो तिर हामी चाहिँ हाट बजार घुम्दैछौँ। हाट बजार हो कि के अरे,
अँ त्यही होला नि।
एकदम स्पेसल जापानको हाट बजार घुम्दैछौँ भन्ने के भन्छ।
बेलुकी बेलुकी
तर यो चाहिँ भरै मात्रै लाग्दो रहेछ क्या खानेकुराहरू चाहिँ।
ऊ त्यहाँ मन्दिर रहेछ नि त, ऊ मन्दिरको अगाडि।
यहाँ मन्दिर रहेछ, अनि मन्दिर भएर चाहिँ खै के होला क्या, हामीलाई त्यस्तो राम्रो चाहिँ थाहा छैन
अँ यिनीहरूको पनि अब त्यस्तै के स्पेसल होला नि। हाम्रो अब जन्माष्टमी कृष्णाष्टमी के के शिवरात्रि भने जस्तै यहाँ पनि त्यस्तै के।
भने जस्तै।
ए मासु एक पाइने हेर त,
यो हिजोदेखि लागेको बजार हो, तर हिजो राति हामी आउनै पाएन क्या।
तर अहिले पकाएको छैन के, हेर न रेडी नै भएन।
एउटा केही पनि पकाएको छैन। यहाँ चाहिँ यस्तो छ पुरा। अनि म चाहिँ हिजो
ऊ आलुको उस पकौडाहरू बनाउँछन्।
सब क्या मेसिनहरू घुमिरह। यहाँ चाहिँ मन्दिर छ, अनि के भनेर राख यहाँ चाहिँ।
पनि छ यति रहेछ नि त।
यता जानु पाइँदैन हामी।
पाइँदैन, नजाऊँ होला, जानु र।
जाऊँ
भोलि जानु, भोलि तिम्रो बिदा होइन?
फेरि यो कहिलेसम्म लाग्छ थाहा भएन।
भोलि बेलुका बेलुका आउनु के, बेलुका बेलुका त मान्छे पनि धेरै हुन्छ।
म त भरे काममा अब राति मात्रै आउँछु नि त।
राति आउँदा त यहाँ सब बन्द हुन्छ।
यो त 8 बजीसम्म मात्रै लाग्दो रहेछ।
ए बुझ्यौ?
अँ त्यहाँ लेखेको थियो कि हिजो 4देखि 8देखि बजीसम्म मजाले त्यो मान्छेहरू आउने कस्टमर आउने चाहिँ हुँदो रहेछ।
ए
साथीहरू हामी घुम्दैछौँ आज। खासमा चाहिँ हामी मासु खाने एउटाले एउटालाई पनिर खाने टमाटर किन्न आएको हो क्या। तर हाम्रो घर नजिकै छ क्या, एकदम नजिकै हो यो चाहिँ।
के अरे उयो के हो यो?
सब सुतिरहेको छ, के भएको त्यो ड्रिङ्कहरू होला।
यो हेर न, हरियो कालो निलो रातो हेर न कस्तो मजाले राखेको।
एकदम खतरा गरी खाएर छ यो बालबच्चाहरूले।
किरा किरा
यस्तो फुटपाथ बजार त यो हाम्रोतिर त प्रायः लागिरहेको हुन्छ क्या, मेलाहरू लाग्छ नि त, त्यतिखेर यसरी बनाएको हुन्छ क्या।
हाम्रोतिर चाहिँ लाग्दैन नि त।
मलाई एकदम रमाइलो लाग्छ। अनि जापानमा पनि बजार खतरा लागिरहेको रहेछ। म हिजो एक्लै आएको थिएँ। अब
यो कालो च्याउ जस्तो के हो हेर न, तिम्रो घरमा पनि त्यस्तो हुन्छ भने होइन?
ओ त्यो अस्ति मलाई हस्पिटलमा दिएको थियो त्यो च्याउ हो क्या, च्याउ नै हो
मिठो हुन्छ। ऊ स्टल अझै बाँकी नै छ हेर आफ्नो।
त्यही भने है। उही त्यहाँनिर त अर्कै के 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 पाएको छ क्या डल्लोहरू। म हिजो त्यता पनि घुमेको छु। यो कति ठुलो स्पेस, कति ठुलो ठाउँ छ ल सबै।
ए बसेर खाने ठाउँ पनि रहेछ ऊ हेर न।
ऊ त्यहाँ त झन् पुरै बस्ने ठाउँ बनाएको कि,
पुरिङ घुसाउने रहेछ नि त्यहाँ।
गेम पनि खेल्न पाउँदो रहेछ है।
के को मासु होला है? म त जेको भने खान्छु कि अब के भएर
के भयो फरकै परेन। यस्तो चाहिँ हाम्रो डेढा भन्छ कि, डेढा जस्तो भन्ने हुन्छ नि।
ए डेरा भन्छ यसलाई।
पाहुना बस्नेलाई पनि डेढा भन्छ, तर यस्तोलाई पनि डेढा नै भन्छ।
चाउमिन कति हो? चाउमिन ल
मासु हेर्नु त ल कस्तो खतरा, के को मासु होला है? खाइरहेछ यार, आफै खाँदै बनेर खाँदै बनेर त्यस्तो नि हुँदैन, साँच्चै तिमी जस्तै रहेछ।
म जस्तै रहेछ केटा। मान्छे पनि मोटो हो नि त, मोटो मान्छेलाई अनि त्यो मासु कन्ट्रोलै हुँदैन क्या, खान्न भन्दा पनि खाइन्छ।
अनि अब यहाँको स्टाफहरू सबै बाहिर निस्केर बसिरहन्छ। बाजेले फोटो खिचिराख्नु भएको छ किन्दैन।
विचार गर न। ल खानु पाइ।
यो खायो भने के हुन्छ रे?
ट्याक्कै बच्चाले खाने दबाई बनाउँछ है। 5 मिनट 5 मिनट
पढ त यो के हो?
5 मिनट। ए
पढ्न जानिनँ होला भनेर। यो खायो भने चाहिँ के हुन्छ अरे? अनुहार राम्री हुन्छ अरे, हामी राम्री हुन्छ अरे। के भन्छ? के के सुनेको भन न तिमीले।
जो मैले नि त्यो टिकटकमा त्यो केटीले भनेको सुनेको, राम्रो जे स्वास्थ्यलाई चाहिँ राम्रो बनाउँछ अरे, अलिकति त छिटो बुढी भइँदैन। अनि के के अब के अरे ए शरीर मेन्टेन हुन्छ के के भन्दै थियो क्या।
त्यो थाहा भएन, तर अब त्यही भनेको आधारमा हामीले पनि खाएको हो।
मल्लिकाले पनि त्यही भन्यो भने होइन। अनि टिकटकमा आएको थियो,
मलिकाले पनि त्यही भन्दै थियो, त्यही भएर चाहिँ हामीले खाएको। अनि तपाईँहरू पनि जापानमा हुनुहुन्छ भने यस्तो किनेर खानु होला ल, मिठो पनि हुन्छ, तर अलिक औषधि औषधि टाइप हुन्छ है। त्यो बोतल चाहिँ हेर्नु न कस्तो क्युट के क्युट।
जाम गरेर ल बच्चाहरूको स्कुल छुटेछ।
ल हामी चाहिँ हाम्रो घर पुग्यौँ हौ। अब
हाम्रो नानी नि यस्तै स्कुल जान्छ।
यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ होइन।
अनि मामा म मासु भात खाने हो, ऊ चाहिँ पनिर भात खाने हो। मेरो घाँटी आएको कि अहिले पनि स्योर हो।
हो छैन, अहिले सानो कहाँ उमा 0.5मा खिचिरहेको छु, त्यही भएर
यति नाक मात्रै आयो होला।